साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्दैछौँ जनसङ्ख्याको आधारमा तयार पारेको युरोपका 25 ठुला सहरहरूको बारेमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। भिडियो सुरु गरौँ। जनसङ्ख्याको आधारमा युरोपमा रहेको सबैभन्दा ठुलो सहर नम्बर 1 मा रहेको इस्तानबुल सहरबाट। इस्तानबुल सहर टर्की देशको उत्तर पश्चिम भागमा अवस्थित युरोप र एसिया महादेशलाई छुट्याउने प्राकृतिक सीमा बनेको छ, जसको कारण पनि इस्तानबुल सहरलाई दुई महादेशको सहर भनेर पनि चिनिन्छ। इस्तानबुल सहरको जनसङ्ख्या करिब 1 करोड 56 लाख रहेको छ, जसले यस सहरलाई जनसङ्ख्याको आधारमा युरोपको सबैभन्दा ठुलो सहर बनाउँछ। नम्बर 2 मस्को। मस्को सहर युरोपको सबैभन्दा ठुलो शक्तिशाली सहरहरूमध्ये एक मानिन्छ। यो सहर रुसको युरोपियन क्षेत्रमा पर्दछ, साथै रुस देशको मुख्य प्रशासनिक केन्द्र पनि मानिन्छ। मस्को सहरको क्षेत्रफल करिब 2511 वर्ग किलोमिटर रहेको छ भने यस सहरमा 1 करोड 32 लाख जनसङ्ख्या बसोबास रहेको छ, जसको कारण पनि मस्को सहर युरोपको दोस्रो सबैभन्दा ठुलो सहरमा पर्दछ। नम्बर 3 लन्डन। लन्डन सहर युनाइटेड किङडम देशको सबैभन्दा ठुलो सहर अनि देशको राजधानी पनि हो। यो सहर करिब 1572 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने लन्डन सहरमा 90 लाख जनसङ्ख्या बसोबास रहेको छ। लन्डन सहर युरोपको सबैभन्दा ठुलो र व्यस्त सहरहरूमध्ये एक मानिन्छ। यहाँको व्यापार, प्रविधि, शिक्षा, स्वास्थ्य अनि पर्यटन क्षेत्र एकदमै विकसित रहेका छन्। नम्बर 4 सेन्ट पिटर्सबर्ग। यो सेन्ट पिटर्सबर्ग सहर पनि रुस देशको युरोप भूभागमा पर्ने सुन्दर ऐतिहासिक सहर हो। यस सहरको जनसङ्ख्या करिब 56 लाख रहेको छ भने सेन्ट पिटर्सबर्ग देश 1439 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। सेन्ट पिटर्सबर्ग सहरलाई रुसको महत्त्वपूर्ण औद्योगिक, व्यापारिक र पर्यटन केन्द्र मानिन्छ। नम्बर 5 मा रहेको छ बर्लिन। बर्लिन सहर जर्मनी देशको उत्तर पूर्व भागमा अवस्थित देशको राजधानी साथै युरोपका प्रमुख सहरहरूमध्ये एक मानिन्छ। यो सहर करिब 891 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने बर्लिन सहरमा 38,20,000 जनसङ्ख्या बसोबास रहेको छ। यो सहर जर्मनीको महत्त्वपूर्ण आर्थिक केन्द्रका साथै पर्यटन क्षेत्र साथै अनुसन्धान केन्द्र यही सहरमा रहेका छन्। नम्बर 6 म्याड्रिड। म्याड्रिड सहर स्पेन देशको मध्य भागमा अवस्थित देशको राजधानी साथै स्पेनको प्रशासनिक केन्द्र पनि मानिन्छ। यो सहरको क्षेत्रफल करिब 604 वर्ग किलोमिटर रहेको छ भने म्याड्रिड सहरमा 33 लाख जनसङ्ख्या बसोबास रहेको छ। म्याड्रिड स्पेन देशको सबैभन्दा ठुलो सहर साथै देशका ठुला कम्पनीहरूको मुख्य कार्यालयहरू पनि यही सहरमा रहेका छन्। नम्बर 7 किभ। किभ सहर युक्रेन देशको राजधानी साथै युरोपका ठुला सहरहरूमध्ये एक पर्दछ। युक्रेन देशको उत्तर मध्य भागमा अवस्थित किभ सहर करिब 839 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस सहरमा करिब 29,50,000 जनसङ्ख्या बसोबास रहेको छ, जसले गर्दा यसलाई युक्रेनको सबैभन्दा ठुलो सहर अनि युरोपको सातौं ठुलो सहर बनाउँछ। नम्बर 8 रोम। इटाली देशको पश्चिमी भागमा अवस्थित रोम सहर देशको राजधानी साथै इटाली देशकै सबैभन्दा ठुलो सहर पनि हो। यस रोम सहरमा करिब 28 लाख जनसङ्ख्या बसोबास रहेको छ भने यो सहर 1285 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। रोम सहर इटाली देशको महत्त्वपूर्ण आर्थिक र प्रशासनिक केन्द्रका साथै पर्यटकीय स्थल पनि हो। नम्बर 9 पेरिस। पेरिस सहर फ्रान्स देशको राजधानी साथै यस सहरलाई सिटी अफ लाइट अनि फेसनको सहर भनेर पनि चिनिन्छ। पेरिस सहरको क्षेत्रफल 105 वर्ग किलोमिटर रहेको छ भने यस सहरमा लगभग 21,25,000 जनसङ्ख्या बसोबास रहेको छ। पेरिस सहर फ्रान्स देशको सबैभन्दा ठुलो आर्थिक केन्द्र पनि हो। यहाँ ब्याङ्किङ, व्यापार, फेसन उद्योग, पर्यटन अनि प्रविधि क्षेत्र निकै विकसित रहेका छन्। नम्बर 10 मा रहेको छ बुकारेस्ट। बुकारेस्ट सहर रोमानिया देशको राजधानी साथै युरोपको दशौं ठुलो सहर पनि हो। रोमानिया देशको दक्षिण पूर्वी भागमा अवस्थित यो बुकारेस्ट सहर 228 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यहाँ करिब 18 लाख जनसङ्ख्या बसोबास रहेको छ। ऐतिहासिक भवन, आधुनिक जीवनशैलीका कारण बुकारेस्ट पूर्वी युरोपको लोकप्रिय सहर बनेको छ। नम्बर 11 भियाना। भियाना सहर युरोपको 11औं ठुलो सहरमा पर्दछ। यो सहर अस्ट्रिया देशको सबैभन्दा ठुलो सहर अनि देशको राजधानी पनि हो। भियाना सहर करिब 415 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस सहरमा 20 लाख जनसङ्ख्या बसोबास रहेको छ। भियाना सहरले युरोपका अन्य देशहरूसँग एक अर्कालाई जोड्ने महत्त्वपूर्ण भूमिका खेलेको छ। नम्बर 12 ह्यामबर्ग। ह्यामबर्ग जर्मन देशको दोस्रो ठुलो सहर हो। यस सहरलाई जर्मनीको विश्वतर्फ फर्किएको ढोका पनि भन्ने गरिन्छ। जर्मनीको उत्तर भागमा अवस्थित ह्यामबर्ग 755 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस सहरमा करिब 19,30,000 जनसङ्ख्या बसोबास रहेको छ। यो ह्यामबर्ग सहर जर्मनीको सबैभन्दा ठूलो बन्दरगाह सहर पनि हो। नम्बर 13, वार्सा। पोल्यान्ड देशको सबैभन्दा ठूलो सहर अनि देशको राजधानी पनि हो वार्सा सहर। युरोपको 13औं ठूलो सहरमा रहेको वार्सा सहर करिब 517 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यहाँ लगभग 18 लाख जनसङ्ख्या बसोबास रहेको छ। वार्सा पोल्यान्डको सबैभन्दा ठूलो आर्थिक केन्द्र पनि हो। यस सहरमा धेरै अन्तर्राष्ट्रिय कम्पनीहरूको कार्यालयहरू पनि रहेका छन्। नम्बर 14, बुडापेस्ट। बुडापेस्ट सहर हंगेरी देशको राजधानी साथै देशको सबैभन्दा ठूलो सहर पनि हो। हंगेरी देशको मध्य भागमा अवस्थित बुडापेस्ट करिब 525 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस सहरमा 17,20,000 जनसङ्ख्या बसोबास रहेको छ, जसले यस सहरलाई युरोपको 14औं ठूलो सहरमा राख्दछ। बुडापेस्ट सहर हंगेरी देशको पर्यटन, सूचना प्रविधि अनि व्यापारको केन्द्र पनि हो। नम्बर 15मा रहेको छ बार्सिलोना। बार्सिलोना सहर स्पेन देशको म्याड्रिड सहरपछि दोस्रो ठूलो सहर हो। यो सहर संस्कृति, पर्यटन र खेलकुदका लागि महत्त्वपूर्ण मानिन्छ। बार्सिलोना सहर 101 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यहाँ करिब 16,50,000 जनसङ्ख्या बसोबास रहेको छ। बार्सिलोना स्पेनको महत्त्वपूर्ण आर्थिक केन्द्र पनि मानिन्छ। नम्बर 16मा रहेको छ म्युनिक। म्युनिक सहर जर्मनको दक्षिण भागमा अवस्थित जर्मनीको अर्को ठूलो सहर हो। करिब 310 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको म्युनिक सहरमा 15,20,000 जनसङ्ख्या बसोबास रहेको छ। यो सहर जर्मनको धनी सहरहरूमध्ये एक मानिन्छ। म्युनिक सहर आफ्नो इतिहास, आर्थिक विकास र आधुनिक जनजीवनका कारण युरोपको लोकप्रिय पर्यटन सहर बनेको छ। नम्बर 17, मिलान। मिलान सहर इटाली देशको दोस्रो ठूलो सहर हो। यो सहर फेसन, व्यापार र डिजाइनका लागि जानिन्छ। मिलान सहर 181 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यहाँ करिब 14 लाख भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ। फेसन, इतिहास, कला, खेलकुद, संस्कृतिका कारण मिलान सहर युरोपको एक प्रमुख सहर मानिन्छ। यस सहरमा प्रत्येक वर्ष लाखौं पर्यटक घुम्न आउने गर्दछन्। नम्बर 18, प्राग। प्राग सहर चेक रिपब्लिक देशको राजधानी अनि देशकै सबैभन्दा ठूलो सहर पनि हो। प्राग सहर करिब 496 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यहाँ 13,25,000 जनसङ्ख्या बसोबास रहेको छ। प्राग सहरमा धेरै अन्तर्राष्ट्रिय कम्पनीहरूको कार्यालयहरू पनि रहेका छन्। नम्बर 19, सोफिया। सोफिया बुल्गेरिया देशको राजधानी साथै देशको सबैभन्दा ठूलो सहर पनि हो। यो सहर जनसङ्ख्याको आधारमा युरोपको 19औं ठूलो सहरमा पर्दछ। करिब 492 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको सोफिया सहरमा लगभग 13,10,000 जनसङ्ख्या बसोबास रहेको छ। यस सहरमा उद्योग, व्यापार, ब्याङ्किङ, सूचना प्रविधि, शिक्षा, स्वास्थ्य धेरै विकसित रहेका छन्। नम्बर 20, बेलग्रेड। बेलग्रेड दक्षिण पूर्वी युरोपको महत्त्वपूर्ण सहर मानिन्छ। यो सहर सर्बिया देशको राजधानी अनि देशकै सबैभन्दा ठूलो सहर पनि हो। बेलग्रेड सहर करिब 359 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस सहरमा 12,90,000 जनसङ्ख्या बसोबास रहेको छ। बेलग्रेड सहर युरोपका सबैभन्दा पुरानो निरन्तर बसोबास भएका सहरहरूमध्ये एक मानिन्छ। नम्बर 21, ब्रसेल्स। ब्रसेल्स बेल्जियम देशको राजधानी साथै युरोपियन राजनीति र अन्तर्राष्ट्रिय संस्थाहरूको केन्द्र मानिन्छ। यस सहरलाई क्यापिटल अफ युरोप पनि भन्ने गरिन्छ। करिब 162 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको ब्रसेल्स सहरमा 12 लाख जनसङ्ख्या बसोबास रहेको छ। यो सहर बेल्जियम देशको महत्त्वपूर्ण आर्थिक प्रशासनिक केन्द्र पनि हो। साथै ब्रसेल्स सहर आधुनिक संरचना, ऐतिहासिक भवन अनि आफ्नो संस्कृतिका लागि युरोपमा लोकप्रिय बनेको छ। नम्बर 22, एम्स्टर्डम। नेदरल्यान्ड्स देशको राजधानी एम्स्टर्डम सहर देशको पश्चिमी भागमा अवस्थित रहेको छ। यो सहर करिब 219 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने एम्स्टर्डम सहरमा लगभग 9,30,000 जनसङ्ख्या बसोबास रहेको छ। एम्स्टर्डम सहर नेदरल्यान्ड देशको राजधानी अनि देशकै सबैभन्दा ठूलो सहर पनि हो। यहाँको पर्यटन क्षेत्र, व्यापार, कला, संस्कृतिहरू पनि धेरै विकसित रहेका छन्। नम्बर 23, एथेन्स। एथेन्स सहर ग्रिस देशको राजधानी साथै युरोपको ऐतिहासिक सहर मानिन्छ। यो सहर करिब 413 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने एथेन्स सहरमा लगभग 6,60,000 जनसङ्ख्या बसोबास रहेको छ। ग्रिस देशको दक्षिण पूर्वी भागमा अवस्थित यो एथेन्स सहर पर्यटन, व्यापार, समुद्री यातायातका कारण पनि युरोपको महत्त्वपूर्ण सहर बनेको छ। नम्बर 24, कोपेनहेगन। उत्तरी युरोपको महत्त्वपूर्ण सहर हो कोपेनहेगन। साथै डेनमार्क देशको राजधानी अनि देशकै सबैभन्दा ठूलो सहर पनि हो। यो सहर करिब 180 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने कोपेनहेगन सहरमा 6,50,000 जनसङ्ख्या बसोबास रहेको छ। कोपेनहेगन सहर विश्वका सबैभन्दा सफा अनि प्रसिद्ध पर्यटकीय स्थलका लागि जानिन्छ। नम्बर 25मा रहेको छ लिस्बन। लिस्बन सहर पनि युरोपको प्रसिद्ध सहरहरूमध्ये एक मानिन्छ। यो सहर पोर्चुगल देशको राजधानी अनि देशकै सबैभन्दा ठूलो ठूलो सहर हो। लिस्बन सहर करिब 100 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यहाँ 5,45,000 जनसङ्ख्या बसोबास रहेको छ। लिस्बन सहर पोर्चुगल देशको मात्र नभई युरोपकै महत्त्वपूर्ण पर्यटन सहर मानिन्छ। दर्शकवृन्द, यो थियो युरोपमा रहेका जनसङ्ख्याको आधारमा 25 ठुला सहरहरू। साथीहरू, अबको अर्को भिडियोमा एसिया महादेशका ठुला सहरहरूको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथै हाम्रो यस भिडियो हजुरले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा भनिदिनुहोस्। हामी फेरि भेटौला अर्को एक नयाँ जानकारीमूलक भिडियोको साथ। जय नेपाल।